Hello everyone, welcome to my channel Amrit Classes. म हजुरको म्याथमेटिक्स ट्युटर अमृत छेत्री। लास्ट टाइम हामीले स्लो प्रोसेसमै बिस्तारै बिस्तारै लिनियर इक्वेसन च्याप्टर 3लाई अगाडि बढाइरहेछौँ। त्यही सिलसिलामा लास्ट टाइम मैले 3.2 को क्वेसन नम्बर 1लाई मात्रै लास्ट भिडियोमा फोकस गरेको थिएँ। र यस हाम्रो यो भिडियो गर्नुको मेन उद्देश्य पनि है, अनि तपाईँहरूलाई थाहा नै छ, अहिले यो लकडाउनको बेलामा तपाईँहरू घर बसेर फाइदा उठाउन सक्नुहोस् भनेर यो भिडियो हामी बनाउँदै जाँदैछौँ। होप, म आशा गर्छु तपाईँहरूले फाइदा उठाइरहनु भएको छ है। बेसी म त्यस्तो केही नभनिकन यदि तपाईँहरूले मन पऱ्यो भने हेर्नुहोस् है, सेयर गर्नुहोस् साथीहरूलाई, ताकि म्याक्सिमम् नम्बर अफ स्टुडेन्टले यसको फाइदा उठाउन सकुन्। र म एक्सर्साइज 3.2 को रिमेनिङ पोर्सन म आज कम्प्लिट गर्नेछु। फर्स्टमा क्वेसन नम्बर 2, 1 हामीले अलरेडी अगाडिको भिडियोमा गऱ्यौँ। क्वेसन नम्बर 2ले के भन्छ त हेरौँ। क्वेसन नम्बर 2ले भन्दैछ, अन कम्पेरिङ the ratios, हामीले रेसियोहरूलाई कम्पेयर गरेर कस्तो रेसियो भन्दाखेरि a1 by a2, b1 by b2, c1 by c2, यो रेसियो के हो त? A1 भनेको के हो? दिएको लिनियर इक्वेसनको एक्सको अगाडिको कोफिसिएन्ट। A2 भनेको अर्को लिनियर इक्वेसनको एक्सको अगाडिको कोफिसिएन्ट। B1 भनेको फर्स्टको लिनियर इक्वेसनको वाइको अगाडिको कोफिसिएन्ट। B2 भनेको सेकेन्ड पेयर अफ लिनियर इक्वेसनको वाइको अगाडिको कोफिसिएन्ट। C1 र C2हरू कन्स्ट्यान्ट टर्महरू। र हो यो रेसियोलाई हेरेर चाहिँ हामीले भन्नुपर्ने छ कि यो दिएको दुईटा लाइन चाहिँ इन्टरसेक्टिङ लाइन्स हो कि या त प्यारलल लाइन्स हो कि या त कोइन्सिडेन्ट लाइन हो। यसलाई मैले अगाडिको भिडियोमा बुझाएको थिएँ। यो तिनवटाको इन्टरसेक्टिङ भनेको ठोकिने लाइन हो कि, अगर लाइन ठोकिन्छ भने यो खालको कन्डिसन हाम्रोमा आउनुपर्छ। A1 by a2 रेसियोको क्यालकुलेट गर्दा b1 by b2सँग बराबर आउनु भएन। अगर कोइन्सिडेन्ट हो भने तिनटै रेसियो इक्वल्स आउनु पऱ्यो, बराबर आउनु पऱ्यो। र अगर प्यारलल हो भने b1 b2 या त a1 a2सँग चाहिँ C1 C2 चाहिँ बराबर हुनु भएन। यो कन्डिसन हामीले चेक गर्नेछौँ। र सबभन्दा फर्स्ट गिभन इक्वेसन छ, यो इक्वेसन गिभन छ। यो इक्वेसनलाई हामीले फर्स्टको इक्वेसनलाई हेरेर a1 कति छ? 5। b1 कति छ? साइन पनि हेर्नुहोस्, वाइको अगाडिको कोफिसिएन्ट कति छ? -4। c1 कति छ? 8। त्यसरी नै a2 कति छ? a2 भनेको सेकेन्ड इक्वेसनको एक्सको अगाडिको कोफिसिएन्ट 7। b2 कति छ? सरी, वाइको अगाडिको कोफिसिएन्ट 6। c2 भनेको कन्स्ट्यान्ट टर्म कति छ? -9। अब हामी रेसियो निकालौँ। रेसियो भनेको a1 by a2। a1 छ हाम्रो 5 बाई a2 छ हाम्रो 7। a1 by a2 को भ्याल्यु आयो 5 बाई 7। त्यसरी नै b1 by b2 निकाल्यौँ भने कति आउँछ? -4 डिभाइडेड बाई 6। त्यसरी नै c1 by c2 निकाल्यौँ भने आउँछ हाम्रो 8 बाई -9। यो रेसियो निकालिसकेको बादमा हामी हेर्नेछौँ अब रेसियो। हेर्नुहोस्, a1 by a2 को भ्याल्यु आएको छ 5 बाई 7, b1 by b2 को आएको छ -4 बाई 6, भनेपछि बराबर छैन दुईटा। a1 by a2 not equals to b1 by b2। c1 by c2सम्म हामी नजाउँ, किनभने a1 by a2 b1 by b2सँग बराबर छैन भने लाइन कस्तो खालको लाइन हुन्छ? इन्टरसेक्टिङ लाइन हुन्छ। भनेपछि यो दिएको इक्वेसन कस्तो खालको रहेछ? Intersecting line. र भनेपछि कस्तो खालको लाइन रहेछ? Intersecting. The following pairs, या त the following नलेखेर the given pairs of line are intersecting. कस्तो खालको लाइन छ यो? इन्टरसेक्ट गर्ने लाइन रहेछ। a1 by a2 b1 by b2सँग बराबर आएन भने हामीले के भन्न सक्यौँ? यो दिएको इक्वेसन चाहिँ हामीले कस्तो लाइन दिने रहेछ? Intersecting lines. अब हामी नेक्स्ट क्वेसन गर्नेछौँ। अब क्वेसन नम्बर 2 को पार्ट 2 ले के भन्छ भने यो दुईटा पेयर अफ इक्वेसन हामीलाई गिभन छ। हामीले अघिकै जस्तो यहाँबाट a1 b1 c1 लाई निकाल्यौँ। a1 भनेको x square 9, b1 भनेको 3, c1 भनेको 12। त्यसरी नै a2 भनेको 18, b2 भनेको 6 अनि c2 भनेको 24। अब अघि जस्तो रेसियो निकालौँ। a1 by a2 गर्दा हाम्रो कति रेसियो आउँछ? 9 बाई 18। 9 1 जा 9, 9 2 जा 18। त्यसरी नै b1 by b2 गर्दाखेरि कति आउँछ? 3 by 6, 3 1 times 3, 3 2 times 6। त्यसरी नै C1 by C2 गर्दाखेरि हाम्रो कति आउँछ? 12 बाई 24, 12 1 12 12। हेर्नुहोस्, तिनटै रेसियो बराबर आयो। भन्नु मतलब A1 by A2 बराबर आयो B1 by B2सँग। र यस्तो कन्डिसन आयो भने लाइन कस्तो हुन्छ भनेको छ? तिनटै रेसियो इक्वल आयो भने गिभन पेयर अफ लाइन के हुन्छ? कोइन्सिडेन्ट लाइन। भनेको दुइटै त्यो गिभन पेयर अफ लाइन, दुइटै लाइन चाहिँ एउटै पोइन्टहरूबाट पास भएर जान्छ। See, the pair of lines are coincident. यो केसमा पेयर अफ लाइन कस्तो छ? कोइन्सिडेन्ट छ, किनभने तिनटै रेसियो कस्तो थियो हाम्रो? इक्वल थियो। अब क्वेसन नम्बर 3 हेरौँ ल। क्वेसन नम्बर 2 को पार्ट 3। 3मा यो दुईवटा इक्वेसन गिभन छ। अघिकै जस्तो हामीले A1, B1, C1 choose गऱ्यौँ। A1 6, B1 -3, C1 10। A2 को भ्याल्यु 2 छ, B2 भनेको वाइको अगाडि केही छैन, के लिनु पऱ्यो? 1, C2 9। अब रेसियो निकाल्नुहोस्। A1 by A2 भनेको 6 बाई 2, यसलाई क्यान्सल गर्दा 3 by 1। B1 by B2 भने -3 by -1, minus minus cancel भयो, यो आयो 3 by 1। C1 by C2 गर्दा 10 बाई 9। यहाँ हामीले के देख्दैछौँ भने यो केसमा A1 by A2 र B1 by B2 बराबर छ। दुईटाकै भ्यालु 3 बाई 1, 3 बाई 1 छ, तर C1 by C2 चाहिँ भिन्नै छ। भन्नु मतलब A1 by A2 equals to B1 by B2 but not equals to C1 by C2। त्यो भनेको यो कन्डिसन सेटिस्फाई गर्यो। यो कन्डिसन सेटिस्फाई गर्यो भने गिभन लाइन्स कस्तो हुन्छ? प्यारलल। भनेको यो दुईटा लाइन चाहिँ एक आपसमा कहिले पनि ठोकिँदैन, गएको गएकै हुन्छ, इन्टरसेक्ट हुँदैन। See, the given pairs of lines are parallel. Given pairs of lines are parallel. भनेपछि क्वेसन नम्बर 2 को मैले तिनटै क्वेसन सल्भ गरेँ। तिनटै केस थियो, एउटा थियो इन्टरसेक्टिङको, एउटा थियो कोइन्सिडेन्टको, थर्ड केसमा थियो लाइन प्यारलल भएको केस थियो। अब क्वेसन नम्बर 3 ले के भन्छ त हेरौँ ल। 3 ले भन्दैछ, अन कम्पेरिङ the ratios, अघिकै जस्तो रेसियो कम्पेयर गर्नुहोस्। अघि चाहिँ क्वेसन के थियो भने कुन चाहिँ लाइन चाहिँ इन्टरसेक्टिङ, कुन चाहिँ लाइन चाहिँ कोइन्साइड या त कुन चाहिँ लाइन चाहिँ प्यारलल हुन्छ त्यो देखाउनु भन्दै थियो क्वेसन नम्बर 2 ले। तर अहिले चाहिँ यहाँ के देखाउनु भन्दैछ भने कुन चाहिँ चाहिँ कन्सिस्टेन्ट छ र कुन चाहिँ चाहिँ इन्कन्सिस्टेन्ट छ। त्योभन्दा अगाडि कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्ट भनेको के हो त्यो हामी मजाले बुझौँ। कन्सिस्टेन्ट भनेको चाहिँ अगर कुनै लिनियर इक्वेसनले हामीलाई सल्युसन दिँदैछ भने त्यस्तो लिनियर इक्वेसन चाहिँ कस्तो पेयर अफ लिनियर इक्वेसन हुन्छ? Consistent pair of linear equation हुन्छ, सल्युसन दिने। र जसले सल्युसन दिँदैन त्यो चाहिँ इन्कन्सिस्टेन्ट। अब हामीले मैले अगाडि भनेको थिएँ, जुन लाइन चाहिँ प्यारलल हुन्छ, जो चाहिँ कहिले पनि ठोकिँदैन, त्यसले चाहिँ सल्युसन दिँदैन। भनेपछि प्यारलल हुने कन्डिसन कुन छ? यो। अगर हाम्रोमा यो कन्डिसन आयो भने चाहिँ यो थर्डको कन्डिसन हाम्रो के हुन्छ? इन्कन्सिस्टेन्ट, किनभने प्यारलल लाइनले सल्युसन दिँदैन। र रको यो दुईटा कन्डिसन आयो भने चाहिँ गिभन सिस्टम अफ लाइन कस्तो हुन्छ? कन्सिस्टेन्ट हुन्छ। र सबभन्दा फर्स्ट क्वेसन हेरौँ। 3x plus 2y equal to 5, 2x minus 3y equals to 7। यो हाम्रो गिभन इक्वेसन छ। यहाँबाट रेसियो निकाल्नुहोस्। A1 equals to 3, B1 equals to 2, C1 equals to 5 लेख्नु भयो भने चाहिँ गल्ती हुन्छ है, किनभने C1 term चाहिँ इक्वल्स टूदेखि उतापट्टि छ। हामीले कम्पेयर गर्दाखेरि ax plus by plus c फर्मको इक्वेसनसँग कम्पेयर गर्छौँ। अहिले सी चाहिँ उतापट्टि छ, यसै यसलाई यता इक्वल टूदेखि उतापट्टि छ भने यहाँ माइनस लिनु होला। अब A2 छ एक्सको अगाडि 2, B2 छ -3, C2 छ -7। यहाँ पनि 7 छ तर इक्वल्स टू उतापट्टि C2 को भ्यालु चेन्ज। अब रेसियो निकाल्नुहोस्। A1 by A2 3 by 2, B1 by B2 2 by -3, C1 by C2 -5 by -7। अब हामीले यो दुईटा हेरौँ। A1 by A2 बराबर छ यो दुईटा? छैन। A1 by A2 not equals to B1 by B2। C2सम्म नजाउँ, यो दुईटा इक्वल छैन। छैन भनेपछि लाइन इन्टरसेक्टिङ हुन्छ। इन्टरसेक्टिङ लाइनले त हामीलाई सल्युसन दिन्छ र सल्युसन दिनेलाई चाहिँ के भन्छौँ हामी? कन्सिस्टेन्ट। भनेपछि यो पेयर अफ लिनियर इक्वेसन कस्तो छ? कन्सिस्टेन्ट छ। So the given pair of Linear equation are consistent. यो हाम्रो दिएको लिनियर इक्वेसन कन्सिस्टेन्ट छ। मैले अघि भनेको छु, अगर इन्टरसेक्टिङ र कोइन्साइड हुने लाइन आयो भने चाहिँ कन्सिस्टेन्ट हुन्छ, अगर प्यारललको कन्डिसन आयो भने चाहिँ हामीले इन्कन्सिस्टेन्ट सोल्युसन पाउँछौँ। क्वेसन नम्बर 3 को म नम्बर 3 गर्दैछु नेक्स्टमा। अब 3 मा यो दुईवटा इक्वेसन दिएको छ। दिएको इक्वेसनबाट मैले a1 b1 c1 छाने। A1 3/2 छ, b1 छ 5/3, c1 छ -7, इक्वल टूदेखि उतापट्टि छ, त्यसले गर्दा साइन -7 दिनु पर्यो। a2 छ 9, b2 छ 10, सरी -10, c2 छ -14। अब यसको रेसियो निकाल्नुहोस्, a1 by a2। a1 कति छ 3/2, a2 कति छ 9। यसरी लेख्दा हुन्छ है ल। अगर यसरी कन्फ्युज हुनुभयो भने a1 भनेको 3/2 डिभाइडेड बाई 9 हो, र यो भनेको 3/2। यो कुराहरू तपाईँलाई याद हुनुपर्ने। 3 1 3, 3 3 र 9, भनेपछि माथि रह्यो 1, 2 3 र 6। a1 by a2 आयो 1/6। b1 by b2 equals to b1 छ 5/3 डिभाइडेड बाई b2 छ -10। यो भनेको 5/3 इन्टु -10, 5 1 छ 5, 5 2 छ 10, माथि रह्यो 1, 3 इन्टु -2 -6। अब c1 by c2 -7 by -14, -7 by -14, 7 1 7, 7 2 छ 14, c1 by c2 आयो 1/2। यहाँ हेर्नुहोस्, अब a1 by a2 आयो 1/6, b1 by b2 आयो -1 बाई -6। यो पनि बराबर छैन, यो र यो बराबर छैन, थर्ड पनि छैन। हामीले तिनटै बराबर छैन भने दुईवटा हेर्दा भइहाल्यो। a1 by a2, b1 by b2 ratio बराबर छैन, त्यो भनेको यो कन्डिसन। यो कन्डिसन भनेको इन्टरसेक्टिङ लाइन्स, ठोकिने लाइन्स, ठोकिने लाइन्सले हामीलाई सल्युसन दिन्छ, त्यही भएर यो कस्तो हो? Consistent. So given pairs of equation are consistent. यो पेयर अफ इक्वेसन कस्तो छ? कन्सिस्टेन्ट इक्वेसन, किनभने यो कन्डिसन आउँदै थियो। यो कन्डिसन भनेको इन्टरसेक्टिङ, इन्टरसेक्टिङ भनेको consistent pair of equation. Coincident आयो भने कन्सिस्टेन्ट हुन्छ, प्यारललको कन्डिसन आयो भने चाहिँ हुँदैन। अब क्वेसन नम्बर 4 मा के छ भने जस्तो 3 थियो त्योसँग रिलेटेड सेम टु सेम 4 छ। तपाईँले त्यहाँ पनि चेक गर्नुपर्ने छ कि कुन चाहिँ कन्सिस्टेन्ट र कुन चाहिँ इन्कन्सिस्टेन्ट छ। अब इन्कन्सिस्टेन्ट छ भने त त्यस्तोको सल्युसन हुँदैन, त्यसलाई त्यतिकै छोडिदियो। अगर कन्सिस्टेन्ट छ भने चाहिँ जस्तो पाराले अगाडिको एक्सर्साइजमा गरेछ त्यसलाई ग्राफिकल पोइन्ट्सहरू निकालेर ग्राफमा प्लट गर्नुपर्नेछ। यो तपाईँले गर्नु सक्नुहुन्छ, सक्नु भएन अगाडिको भिडियो हेर्नुहोस्, अवश्य नै तपाईँहरूले सक्नुहुनेछ। क्वेसन नम्बर 4 लाई स्किप गर्दै म क्वेसन नम्बर 5 मा जाँदैछु, जहाँ एउटा वर्ड प्रब्लम छ। क्वेसन नम्बर 5 ले के भन्दैछ भने हाफ the perimeter, पेरिमिटरको आधी अफ अ रेक्टेङ्गुलर गार्डन। एउटा रेक्टेङ्गुलर गार्डन छ अरे, रेक्टेङ्गल सेपमा एउटा गार्डन छ। सो रेक्टेङ्गल सेपमा एउटा गार्डन छ, यसको पेरिमिटर भनेको सबै साइड जोड्दा हामीलाई पेरिमिटर दिन्छ, त्यसको आधी भन्दैछ, पेरिमिटरको आधी हुस लेन्थ is, अनि त्यो गार्डन रेक्टेङ्गल भनेपछि लेन्थ र ब्रेथ हुन्छ या त लेन्थ र विड्थ हुन्छ। हुस लेन्थ, जसको लेन्थ चाहिँ 4 more than its width, जसको ब्रेथ भन्दा चाहिँ लेन्थ चाहिँ 4 गुणा बेसी छ अरे। अब लेन्थ त लामै हुनु पऱ्यो नि त ब्रेथ भन्दा होइन, तर कति बेसी छ अरे, कति बेसी छ भन्दा चाहिँ 4 बेसी छ भन्दैछ हामी। अनि इज त्यस्तोको त्यो हाफ पेरिमिटर चाहिँ कति छ, 36 मिटर छ भन्दैछ। हामीले खोज्नुपर्ने डाइमेन्सन अफ the garden, गार्डनको डाइमेन्सन भनेको लेन्थ र वाइड खोज्नु पऱ्यो हामीले। यो गार्डन सपोज यो भयो भने हामीले खोज्नुपर्ने लेन्थ अनि वाइड। अब जुन कुरा खोज्नु भनेको छ त्यसलाई नै एक्स र वाइ मान्नु पऱ्यो। सपोज मैले लेन्थलाई एक्स माने अनि वाइडलाई वाइ। सी लेखौँ सल्युसनमा, let length of rectangular garden be x meter। सबै युनिट मिटरमा छ, यहाँ मिटरमा छ, त्यसले गर्दा यहाँ मिटर लिउँ length and width be y meter। यो हामीले मानौँ।
जुन कुरा खोज्नु भनेको छ त्यसलाई नै मान्नुपर्छ एक्स र वाइ। अब क्वेसनले दिनु खोजेको कन्डिसन या त क्वेसनले दिनु खोजेको कन्डिसन हामी यहाँ इक्वेसन बनाउन युज गरेर क्वेसनले भन्दैछ हाफ the perimeter भनेको क्वेसनले के भन्दैछ पेरिमिटरको आधी, हाफ the perimeter, पेरिमिटरको आधी रेक्टेङ्गुलर गार्डनको जसको लेन्थ चाहिँ 4 बेसी छ वाइडभन्दा इज हो, त्यो पेरिमिटर चाहिँ कति छ 36 मिटर छ भन्दैछ। भनेपछि पेरिमिटरको आधी चाहिँ कति छ 36 छ भनेर हामीलाई गिभन छ। अब पेरिमिटर अफ रेक्टेङ्गलको फर्मुला भन्नुहोस् मलाई, 2 लेन्थ प्लस ब्रेथ। अहिले लेन्थ यहाँ एक्स मानेको छ, त्यसले गर्दा लेन्थको ठाउँमा एक्स लेख्नु पर्यो प्लस ब्रेथ या त विड्थको ठाउँमा हामीले के लेख्नु पर्यो वाइ। यो फर्मुला याद छ नि होइन, पेरिमिटर अफ रेक्टेङ्गल भनेको 2 लेन्थ प्लस ब्रेथ। यो पेरिमिटरको भ्याल्यु हाल्यौँ हामी, डिभाइडेड बाई मुनि के छ 2 इक्वल्स टु 36, 2 2 क्यान्सल भयो। भनेपछि हाम्रो फर्स्ट इक्वेसन आयो x plus y equals to 36। हाम्रो सबभन्दा फर्स्ट इक्वेसन आयो x plus y equals to 36। अब सेकेन्ड कन्डिसनलाई युज गरौँ। सेकेन्ड कन्डिसनले के भन्दैछ त भन्दाखेरि whose length is 4 more than breadth भन्दैछ। यो लाइन हेर्नुहोस् त, लेन्थ चाहिँ ब्रेथभन्दा 4 बेसी छ भन्दैछ। त्यसपछि लेन्थ कति मानेको छ हामीले एक्स, लेन्थ चाहिँ ब्रेथभन्दा कति बेसी छ 4 बेसी छ। यो ब्रेथ भयो, ब्रेथभन्दा प्लस जोड्नु पर्यो 4, त्यो गर्दा हामीले के पाउँदैछौँ लेन्थ पाउँदैछौँ। यो भयो हाम्रो सेकेन्ड इक्वेसन। अब अहिलेसम्म हामीले अरू अल्जेब्रिक मेथड पढेको छैनौँ, त्यसले गर्दा हामी ग्राफिकली नै यसलाई सल्भ गर्नुपर्छ यो एक्सर्साइजमा। यहाँबाट एक्स र वाइको पोइन्ट्सहरू निकालेर हामीले ग्राफमा प्लट गर्नुपर्ने हुन्छ दुईवटा इक्वेसनलाई सल्भ गरेर, त्यो हामी अब गर्नेछौँ। अब यो दुईवटा इक्वेसन हामी सल्भ गरेर पोइन्ट्सहरू निकाल्नेछौँ ताकि हामी सजिलै ग्राफ बनाउन सकौँ। र फर्स्टको इक्वेसनलाई सल्भ गरौँ। सल्भिङ इक्वेसन 1, इक्वेसन 1 कति छ x plus y equals to 36। यहाँ x मात्रै राख्यो भने 36 प्लस y उता जाँदा माइनस y। अब हामी पोइन्ट्स निकाल्दै जाउँ है फर्स्ट इक्वेसनको। हामी x र y को विभिन्न पोइन्ट्सहरू निकाल्दै जाउँ। If y equals to 0 देखि सुरु गरौँ। y को ठाउँमा मैले कति हालेँ 0 हालेँ भने x equals to कति हुन्छ 36 माइनस 0 36। अलिक ठुलो पोइन्ट्स हालौँ ल। If y equals to मैले 4 हालेँ अरे 36 माइनस 4 32। If y equals to मैले y को ठाउँमा मैले सपोज 6 हालेँ भने x equals to 36 minus 6 30। यो पोइन्टहरू हामीले पायौँ। र त्यसरी नै अब इक्वेसन 2 लाई सल्भ गरौँ। यो पोइन्ट्सहरू हामी पहिला टेबलमा लेखिहालौँ। y 0 हुँदाखेरि x आयो 36, y 4 हुँदा x आयो 32, y 6 हुँदा हाम्रो x आयो 30। र यो पोइन्ट्सहरू हामीले इक्वेसन 1 बाट निकाल्यौँ। अब यसरी नै हामी इक्वेसन 2 लाई सल्भ गरेर केही पोइन्ट्सहरू निकालौँ। सल्भिङ इक्वेसन 2, इक्वेसन 2 लाई सल्भ गर्दा हाम्रो इक्वेसन कति छ x equals to y plus 4। Value हाल्दै जाउँ न, सिम्पल भ्यालु। If y equals to, यदि हामीले y equals to 0 हाल्यौँ, y 0 हाल्यो भने x equal to कति आउँछ y त 0 भइहाल्यो, के रह्यो खालि 4। यदि y 2 हाल्यो भने, y को ठाउँमा 2 हाल्यो भने 2 प्लस 4 6। यदि y हामीले 4 हाल्यो भने 4 प्लस 4 8। भनेपछि सेकेन्ड इक्वेसनलाई सल्भ गर्दा हामीले तिनवटा पोइन्ट्स कस्तो पायौँ, y 0 हुँदा x 4, y 2 हुँदा x 6 र y 4 हुँदा x 8। अब यो पोइन्ट्सहरूलाई हामीले ग्राफमा प्लट गरेर हामी x र y को भ्यालु खोज्नेछौँ। X र y भनेको यो प्रब्लममा लेन्थ र ब्रेथको भ्यालु कति हुनेछ त्यो खोज्नेछौँ। र म यो ग्राफ बनाउँदा 2 2 पोइन्ट्सको ग्याप लिएर अब ग्राफ बनाउन आँटेको छु। तपाईँले 5 को लिँदा पनि हुन्छ ग्याप, ल स्मलेस्ट युनिट त्यतिखेर याद गर्नु पऱ्यो है तपाईँहरूले। अब मैले 2 को ग्याप लियो भने के हुन्छ, यहाँ बिचमा 10वटा ढल्का हुन्छ टोटल यतिको बिचमा, यसको आधी सुमन चाहिँ कति भयो 1 भयो है। 0 देखि 2 को बिचमा 1 आयो एउटा युनिट।
0 पोइन्ट कति हुन्छ? 0.02 गर्नु पऱ्यो हामीले। सबभन्दा फर्स्टको धर्काले 0.02, सरी, 0.2 गर्नु पऱ्यो फर्स्टको धर्काले। सेकेन्डको धर्काले 0.4, 0.6, 0.8, त्यहाँदेखि 1, फेरि 1.2, 1.4, 1.6, 1.8, त्यहाँदेखि मात्रै फेरि 2 आउँछ। त्यसरी डिभाइड गर्दै जानु पऱ्यो। यो कुरा तपाईँले याद छ, सानो क्लासदेखि पढ्दै आउनुभएको। अब फर्स्टको पोइन्ट y 0 हुँदाखेरि x 36, y जब 0 छ x कति छ? 36। यो पोइन्ट दियो हामीलाई 36 र 0। Y 4 x 32, y 4 हुँदा सिधा x कति छ? 32, x छ 32, y छ हाम्रो 4। Y 6 x 30, y 6 x 30, somewhere here x is 30, y is 6। यो फर्स्टको इक्वेसन बन्यो। यसलाई हामीले एउटा लाइन कोरेर आर्बिट्रेरी यस्तो लाइन कोरिदिउँ अहिले। अब सेकेन्डको इक्वेसनलाई प्लट गरौँ। y 0 हुँदा x 4 छ, x 4, y 0, y 2 हुँदा x 6 छ, y 2 हुँदा x कति छ? 6 यहाँतिर। त्यहाँदेखि y 4 हुँदा x 8, y 4 हुँदाखेरि x 8, sorry, x 8, y 4। अब यसलाई एउटा लाइनको थ्रुबाट हामी जोइन गर्ने। यो पोइन्ट्सहरू जहाँ जहाँ पोइन्ट छ त्यसमा स्केलले लाइन कोर्नु पर्ने। हेर्नुहोस्, यसो कोर्दा यो ग्राफ एक ठाउँमा ठोकिन्छ। यो ठोकिँदाखेरि तपाईँहरूले के पाउनुहुन्छ भने जब यसको हेर्नुहुन्छ ठोकिने पोइन्ट, एउटा ग्राफलाई जब तपाईँहरूले ठोकिने मिटिङ पोइन्ट हेर्नुहुन्छ भने ग्राफमा बनाएर चेक गर्नुभयो भने यो ठोकिएको ठाउँ सिधा यता वाइमा कहाँ पर्छ? हाम्रो 16मा पर्नेछ। र सिधा तल एक्स भ्याल्यु हेऱ्यो भने कतिमा पर्नेछ? 20मा पर्नेछ। यो ग्राफ पेपरमा गर्दा एकदमै एकुरेट हुनेछ। यो ठोकिएको ठाउँमा एक्सको भ्याल्यु 20 हुनेछ, तल वाइको भ्याल्यु हुनेछ 16। यो एक्स, यो वाइ। हामीले एक्स के मानेको छौँ? Length. So length equals to कति आयो? 20 मिटर। अनि विड्थ कति आयो? विड्थ कति आयो? 16 मिटर। यो पाराले ग्राफिकली हामीले क्वेसन नम्बर 5मा लेन्थ र ब्रेड्थ निकाल्नु भनेको थियो, हामीले यो पाराले क्यालकुलेट गर्न सक्छौँ। अब यो एक्सर्साइजको लास्ट क्वेसन हेर्नुहोस्। क्वेसनले के भन्दैछ त? Draw the graph of the equation. इक्वेसनको graph बनाउनु भन्दैछ। यो इक्वेसन र यो एउटा इक्वेसन दिएको छ, यसको ग्राफ बनाउनुहोस्। अनि यो ग्राफ बनाउँदाखेरि डिटरमाइन the coordinates. Coordinates भनेको जुन कोअर्डिनेट्स अफ the vertices. यो ग्राफ बनाउँदाखेरि हामीले के पाउँछ भने एउटा ट्रायङ्गल बनिन्छ। ट्रायङ्गल बनायो भने ट्रायङ्गलको तिनवटा भर्टिसेस हुन्छ। त्यो तिनटै भर्टिसेसमा एक्स र वाइको भ्याल्युजहरू हुन्छ है। भर्टिसेसमा के हुन्छ? एउटा एक्सको कोअर्डिनेट, एउटा वाइको कोअर्डिनेट। र अब फर्स्ट इक्वेसनलाई सल्भ गरे जस्तो पाराले हामी यो सेकेन्ड इक्वेसनलाई सल्भ गर्नेछौँ। सल्भिङ the equation, यो इक्वेसन मैले लेखेको छु। यसलाई सल्भ गर्दा 3xलाई यहीँ राख्नुभयो भने माइनस 12 उता जाँदा प्लस 12, प्लस 2y उता जाँदा माइनस 2y। X मात्रै राख्यो भने यता के छ? 12 minus 2y divided by के भयो? 3। अब यहाँ वाइको विभिन्न भ्यालु हाल्दै चेक गरौँ। If y equals to 0, वाइको ठाउँमा 0 हाल्नुभयो भने यो टर्म 0 भइहाल्यो, खालि के रह्यो? 12 by 3। X equals to 12 by 3, 3 4 12। यो भ्यालु लाउँदाखेरि एक्सको भ्यालु कति आयो? 4। फर्स्टमा हामी देख्यौँ वाइको ठाउँमा 0 लाउँदाखेरि हामीले एक्स कति पायौँ? 4। अब वाइको ठाउँमा कुनै अर्को भ्यालु हामी लगाएर हेरौँ। Suppose y is equals to 3। If y equals to 3, y 3 लगायौँ भने एक्स कति हुन्छ? 12 minus 2 3 जा 6 divided by 3, 12 minus 6, 6 by 3, 3 1 2 3 2, कति आयो? 2। अगर हामीले वाइको ठाउँमा कति लगाउँदैछौँ? 3 लगाउँदाखेरि एक्सको भ्यालु कति आयो? X equal to 2। अब हामी last value if y equals to 6 लगाइदिउँ भने, यहाँ 6 लगायो भने x equals to 12 minus 2 6 12 divided by 3 equals to 12 minus 12 0। यो पोइन्टहरूलाई टेबलमा प्लट गरौँ। y 0 हुँदा x 4, y 3 हुँदा x 2, y 6 हुँदा x 0।
अब यही दुईटा पोइन्टहरूलाई हामी ग्राफ बनाएर रिप्रेजेन्ट गर्नेछौँ। अब हामी प्लट गर्दैछौँ। सबभन्दा फर्स्ट पोइन्ट हेर्नुहोस्, -1 0, y 0 x -1, यो ठाउँमा x -1 y 0। Second point y 1 x चाहिँ 0, y चाहिँ 1 x चाहिँ 0। थर्डमा y 2 x 1, y 2 x चाहिँ 1 भनेको समवेयर here x 1 छ 2 छ। यही पोइन्ट्सहरूबाट हामीले एउटा यस्तो रफ लाइन कोर्यौँ। यो भयो हाम्रो फर्स्ट वे। सेकेन्डलाई प्लट गरौँ, y 0 x 4 यो ठाउँमा। अर्को y 3 x 2, y चाहिँ 3 x चाहिँ 2 समवेयर यहाँ y 3। Next point y 3 x 2 छ भनेपछि यो y चाहिँ 3 छ x चाहिँ 2 छ समवेयर here x 2 y 3 छ यो पोइन्टमा। लास्टको पोइन्ट x 0 y 6 यहाँतिर। अब हाम्रो पोइन्ट्सहरू यो, यो र यो आएको थियो, यसलाई लाइनले ड्र गरिदिउँ। हेर्नुहोस्, हामीलाई क्वेसनले के भनेको थियो, ट्रायङ्गलको पोइन्ट लेख्नुहोस् भनेको थियो। हाम्रो ट्रायङ्गल बन्यो यो, यति एउटा ट्रायङ्गल बन्यो हाम्रो। यो ट्रायङ्गलको पोइन्ट कति कति छ भन्दाखेरि यो ठाउँमा छ -1 र 0, यो ठाउँमा छ 4 र 0, यो ठाउँमा छ 2, 3। सो कोअर्डिनेट्स are, यो ठाउँको कोअर्डिनेट छ -1, 0, अर्को कोअर्डिनेट छ 4, 0 एन्ड यो ठाउँको कोअर्डिनेट कति छ 2, 3। र ट्रायङ्गुलर रिजनलाई सेट पनि गर्नु भनेको छ क्वेसनमा। सेट गर्नु भनेको यो ट्रायङ्गल बनेकोलाई तपाईँले यसरी सेट गरिदिनुहोस् र पोइन्ट्सहरू यो तिनवटा पोइन्टले ट्रायङ्गललाई घेरेको छ, त्यही कुरा हामीले निकाल्नुपर्ने थियो। ओके, नेक्स्ट भिडियोमा म एक्सर्साइज 3.3 अल्जेब्रिक मेथडको सबभन्दा फर्स्ट मेथड सब्सटिट्युसन मेथड लिएर प्रेजेन्ट हुनेछु। Wait for my next video. त्यसरी सिरिज अफ भिडियो तपाईँहरू कन्टिन्यू हेर्नुहोस्। Enjoy maths, enjoy, let's learn with fun. Okay.